अनि हजुर के भयो बाबा, के भयो बेबी तिमीलाई? ले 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 ले, यहाँनिर चाहिँ त्यस्तो नेताको कुरा हुँदैन कि बाबा, यहाँ कलाकारको र दर्शकको मात्रै कुरा हुन्छ कि बाबा। I love you.
म त्यो दुईजनाको अगाडि भए पनि गीत गाउन सक्नुपर्छ।
हामीसँग संवादको लागि जोडिनु भएको छ। म्याम
त्यसैले गर्दाखेरि म तपाईँहरूलाई कति पनि डिसपोइन्ट गर्दिनँ।
अभियन्ता बिनु म्याम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ।
मजाले चार्ज भएर बस्नुहोस्।
म्याम
भिडभाडमा हामीले जसरी रमाइलो गर्थ्यौँ, आज त झन् हाम्रो मन माने उधुमै हुन्छ।
अभियन्ता बिनु म्याम यतिखेर हामीसँग
You have three husbands?
One husband, my husband one.
अभियन्ता बिनु म्याम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। Ma'am
My KP Oli, my fathers.
अभियन्ता बिनु म्याम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। Ma'am
KP is your father, your husband.
Fathers.
अभियन्ता बिनु म्याम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ।
My husband is sir government.
Ma'am कानै काट्छु भन्ने मान्छे यति भाइरल भएको छ अहिले, केपी ओलीसँग गएर भेटघाट गरेर टिकटक बनाएर यतिखेर उहाँले चाहिँ म केपी ओलीको छोरी हो सम्म भन्न भ्याइसक्नु भएको छ। कस्तो खालको छोरी हो, कहिले जन्माउनु भएको छ, के बुझ्नु भएको छ यो विषयमा?
खै हेर्नुहोस्, अहिले छोरा छोरी त कति लाइन लागेका छन्, आफू भाइरल हुनलाई भनेर आफ्नो अस्तित्व के हो र आफ्नो पहिचान पनि गिराएर नि आफू भाइरल हुने त्यो छोराछोरीले के सिक्छन् त त्यो बाबुआमाबाट? त्यो बच्चाहरूको संस्कार के भयो त? भोलि ए मेरी आमा भाइरल हुनलाई कान काट्छु भने अहिले केपी शर्मा ओलीजीसँग गएर लपक्क परिरहेछिन् भने त्यो बच्चाले त्यही सिक्ने हो। छोराछोरी छन् नि त। फेरि सामाजिक सञ्जालमा आएर रोइ धोइ गरेर अब उहाँ राष्ट्रपति बन्दै हुनुहुन्छ अरे। एउटा बोलेको काम पुरा गर्न नसक्ने राष्ट्रपति कुन चाहिँले बनाउँछ? उहाँले कान काट्छु भन्दा कि कान काट्नु पर्यो राष्ट्रपति बन्नलाई? कान काट्न सक्नु छैन, भाइरल हुनलाई कान काट्छु भनेको छ। अब म राजनीतिमा आउँछु रे राष्ट्रपति रे। राष्ट्रपति त घरको राष्ट्रपति त बन्नु होला, किनभने श्रीमानलाई नै हल्लाउन सक्यो, छोरछोरीलाई नै हल्लाउन सक्यो, तर जनतालाई हल्लाउन सकिँदैन।
त्यस्तै एकजना तपाईँको देशभक्त चाहिँ अब केपी बालाई हार्यो भनेर चाहिँ अब उहाँ चाहिँ अभियन्ताको रूपमा अगाडि बसेर पुरै झापाको भक्क भक्क भन्दै हुनुहुन्थ्यो। यतिखेर तपाईँको चाहिँ उहाँ कराप झ्याप पर्नुभयो। अब
जे मन लाग्यो त्यही सामाजिक सञ्जालमा नभुकौँ। सामाजिक सञ्जाल छ भनेर र भाइरलको नाउँमा र रासोपाले यसो गर्यो रे, केपी शर्मा ओलीले अर्कालाई गाली गर्ने होइन नि। जे छ आफ्नो प्रतिभा देखाउनुहोस् न, बोल्नु छ आफ्नो प्रतिभा बोल्नुहोस्, सहीलाई सही गलतलाई गलत बोल्नु पर्यो। अभियन्ता भने यहाँ अभियन्ताको खोल ओढ्या छन् अनि पार्टीलाई गाली गरेका छन्, त्यो गलत हो नि त। सहीलाई सही र गलतलाई गलत भन्ने हो अभियन्ताको काम। तर उहाँहरू नि पैसामा बिकेर बोल्नुहुन्छ।
पछिल्लो समय ज्योति मगरको कुराकानी गर्दा उहाँ महाधिवेशनमा पनि खटेर लाग्नुभयो, चुनावमा पनि उहाँ चाहिँ झापामा गएर सपोर्ट गर्न जानुभयो र त्यो बेलामा रासोपाको निकै कटाक्ष गर्दै हिँड्दै भएको थियो। यतिखेर उहाँको महोत्सवमा चाहिँ त्यहाँनिर माखो मर्ने गरी मान्छे नै आइदिएन क्या, त्यहाँनिर खाली खाली देखियो।
हजुर हजुर,
यो घटनालाई कसरी लिनुहुन्छ तपाईँले?
कलाकारले कलाकारिता गर्ने हो जस्तो लाग्छ मलाई। राजनीति गर्न पाइन्छ, तर राजनीति गर्दा अर्कालाई गाली गरेर राजनीति गर्ने होइन। कलाकारले त सबै नेपाली दाजुभाइ दिदीबहिनीको मनमुटु जितेको हुन्छ, तर मनमुटु जिती भन्दैमा एउटा नेताको पक्ष लिएर अर्को नेताको विरोध गर्नु त्यो गलत हो। यदि राजनीतिमै आउनु छ भने सबैलाई समान गर्नुहोस्, गाली गरेर राजनीति गर्ने होइन। राम्रो कुरा बोल्नुहोस्, राम्रो कुरा गरेर पनि त राजनीति गरिन्छ। उदाहरणको लागि बालेनजी कसैलाई गाली गर्नुहुन्छ? कसैलाई गाली नगरिकन पनि त राजनीति गरेर आज आएर बालेनको सरकार बन्दैछ। त्यसैले गर्दा नि अर्काले गाली गरेर गरेको चिजले आज आफूलाई धोका भयो। उहाँको कार्यक्रम 4 गते दाङ कता घोराईतिर कता थियो, त्यहाँ जाँदा उहाँको मैले पनि सामाजिक सञ्जालमा देखेँ, केपी ओली हार्यो भनेर उहाँको स्टेजमा त्यो एकजना युवकले भनेको देखियो।
हजुर हो, महोत्सव हो एकदम। हजुर हो,
भनेपछि उहाँले खुलेर केपी शर्मा ओलीजीलाई सपोर्ट गर्नुभएको थियो। महाधिवेशनदेखि लिएर उहाँको निर्वाचन क्षेत्रमा सुद्धा गएर ठिक छ, आफूले मन पराएको पार्टीलाई सपोर्ट गर्न पाइन्छ, त्यो आफ्नो अधिकारको कुरा हो।
जानुभएको
तर अर्कालाई गाली गरेर घन्टे भनेर फलानु यस्तो भनेर ढिस्काना यस्तो भनेर त्यो गर्न पाइएन।
एकदम हो।
त्यसैले गर्दा उहाँको त्यो अहिले यस्तो स्थिति आयो।
उहाँले त हुनेवाला प्रधानमन्त्रीलाई एक सरको दुनियाँ अर्को टाइपको भन्ने खालको सम्म चाहिँ कटाक्ष गर्नुभएको थियो।
त्यो मात्र होइन, के हुस्की नि भेटाइयो, गाँजा पनि भेटाइयो, के तान्ने ऊ ए तान्ने, आफ्नो अधिकारको कुरा हो।
एकदम हो।
म रक्सी टन्न बेलुका खाएर सुत्छु, त्यो मेरो अधिकारको कुरा हो नि। खान नपाउनु भन्ने छ र किन बनाएको त? खानै बनाएको चिज हो। त्यसैले गर्दा अर्काले खाएको निन्दा गर्ने होइन, आफू खाएर आफ्नो क्यारेक्टर के हो, आफू के हो, आफूलाई उहाँलाई कुन नजरले हेर्छन् जनताले, त्यो पनि बुझ्न जरुरी छ नि त। आफ्नो आङको भैँसी नदेख्ने, अर्का आङको जुम्रा केलाउँदै हिँड्दा राम्रो भयो त? आज आएर आफै डामाडोल भइयो। आज आएर दर्शकहरूले उहाँलाई बहिष्कार गर्दै उहाँको कमेन्ट हेर्नुहुन्छ, यति लाजमर्दो, यति तुच्छ यस्तो, किनभने आफूले बोलेको त्यो प्रतिक्रिया हो।
जस्तो भनौँ न, रासोपामा त कलाकारहरू यतिखेर लगभग चाँगै छ, दर्जनभन्दा बढी कलाकारहरू यतिखेर आबद्ध हुनुहुन्छ होइन।
हजुर
प्रकाश सपुत हिजोको दिनमा चाहिँ त्यस्तै एउटा आलोचनाबाट शिकार हुनुभएको मान्छे समानुपातिकमा चाहिँ क्लस्टर नम्बर 1मै राख्नुभएको थियो, तर उहाँ छानिन नि यसपालि।
हजुर, कस्तो हुन्छ भने नि, अवसरवादी भन्छु म चाहिँ। पाउन्जेल चाहिँ केपी शर्मा ओलीजीबाटै केही पाइन्छ कि भनेर प्रधानमन्त्री हुन्जेल उहाँ लपक्क पर्न जानुभयो। त्यसपछि केपी शर्मा ओलीबाट दाल नगल्ने भएपछि उहाँ रासोपामा छिर्नु भयो। त्यस्तो त रासोपाले नि बुझ्छ नि, रासोपा बच्चा होइन नि त। त्यसैले गर्दा नि अवसर खोजी होइन, जनताको खोजी गरौँ। कलाकार मान्छेले जनतालाई रिझाउने हो, अवसरलाई रिझाउने होइन, नेतालाई रिझाउने होइन। यो कुरा प्रकाश सपुतले बुझ्नुभयो। अब
रासोपाले पनि चाहिँ कलाकारलाई प्रयोग गरेको भन्न मिल्छ?
एकदम नै प्रयोग गरेको भएदेखि प्रयोग गर्ने नै हो भने रिमा विश्वकर्मा गएर आज सभासद हुन्न थिएन होला, उनी पनि समानुपातिकमै परेकी हुन्। त्यो उहाँलाई त खै त लियो त, राम्रो व्यक्तिलाई लिने हो नि त। मैले प्रकाश सपुतजी नराम्रो भनिएको होइन है, तर मान्छेको उसको अनुसार लिइन्छ नि त, आफ्नो व्यक्तित्व अनुसार लिएको हो।
अर्को एकदम विवादास्पद चाहिँ अभिव्यक्ति दिइराख्ने खुइली यतिखेर खुइलिएको अवस्था छ, कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर
योभन्दा पहिला पनि बोलिसक्नु भएको छ उहाँको विषयमा।
हेर्नुहोस्, अर्कालाई गाली गर्नु, त्यो पनि एउटा लेडिज मान्छेले आफ्नो हद नागेर गाली गर्नु भने नि त्यो मान्छे महिला भन्न सुहाउँदैन। मेरो विचारमा चाहिँ महिला मान्छेको बोल्ने शैली के हो? आफूले आफूलाई गिराएर बोल्ने, महिलाको नाममा कलङ्क बन्ने, जे मन लाग्यो मा म मी फ फा फी जे बोल्दै नि हुने। एउटा महिला भएर महिलाको ठाउँमा बस्न सिक्नुपर्छ, अनि मात्रै सबैले वाउको पात्र हुन्छ। तर एउटा पार्टीलाई सपोर्ट गरेर अर्को पार्टीको विरुद्ध जे पाए त्यही बोल्ने महिलालाई चाहिँ हामी चाहिँ संस्कारी महिला भन्दैनौँ। एउटा महिलाको महिलाले नै बेइज्जत गरेको जस्तो लाग्छ मलाई चाहिँ। हामीलाई त महिला भएपछि नै आफ्नो संस्कारमा बसेको वाउ लाग्छ। मैले हिजो पनि तपाईँले कुरा अघि नै पनि कुरा भइसकेको छ, हिजो जुन प्रशिक्षण कार्यक्रममा हाम्रा सभासदहरू जुन चुनेर जानुभएको छ उहाँहरूको गेटअप देखेर मैले उहाँहरूको विरोध गरेँ।
हजुर,
किनभने एउटा नारीको पहिचान भनेको एउटा साडी र चोलो हो। सभासद भइसकेपछि र मन्त्री हुने मान्छेले त्यस्तो पहिरन लानुपर्छ, नेपालीपन झल्कियोस् भनेर उहाँहरूको विरुद्ध मैले आवाज उठाएको थिएँ। एउटा नारीमा हुनुपर्ने गुण पनि लिएर आउनु सक्नुपर्छ।
एकदम हो। पक्कै पनि तपाईँले चर्को आलोचना गर्दै गर्दाखेरि अब रासोपामा सेलिब्रेटीहरूको जमघट हुने भयो भनेर हर्क साम्पाङजीले नि भनिसक्नु भएको छ। संसद भवनमा अब यो चाहिँ अब अनेक किसिमको यहाँ तिक्रमबाजी देख्न पाउने भयो, यहाँनिर समस्याको चाङ एकातिर छ, काम अर्कोतिर हुने भयो भनेर चाहिँ भन्नुभएको छ कि।
एकदम समस्याको समाधान त अब किनभने धेरै मन्त्री जानुहुन्न र अब हिजो रासोपाले नै बयान गरिसकेको छ, समानुपातिकमा परेकोलाई हामी मन्त्री बनाउँदैनौँ। त्यो एउटा गर्वको कुरा लाग्यो मलाई, किनभने चुनेर आएको र समानुपातिक त टिका लाएर दिएको हो नि, टिका लाएर दिएकै आधारमा सुमना श्रेष्ठले कसरी लात हानेर हिँड्नुभयो? किनभने उहाँ जितेर आउनुभयो त उहाँ कष्टकर जिन्दगी जितेर आउनुभयो पो उहाँलाई माया प्रेम हुन्थ्यो त। टिका लाएर पाएको दक्षिणामा पाएको शिक्षा मन्त्रालय उहाँले छोडिदिनु भयो र रासोपालाई नै लात हानेर हिँड्नुभयो। त्यसैले गर्दा समानुपातिकको मान्छे नलगेको चाहिँ मैले एकदम राम्रो माने।
जस्तो यतिखेर रवि लामिछानेको सम्बोधन आइसके पछाडि खुइलीले पनि अलिकति चाहिँ अब रासोपापट्टि अलिकति माया प्रेम ढल्काएको जस्तो देखिएको छ। उहाँ आउनुभयो भने स्वागत गर्ने कि नगर्ने?
एकदम हेर्नुहोस्, मान्छेलाई आफ्नो मन परेको पार्टीलाई सपोर्ट गर्न पाइन्छ खुइलीजी, नगर्ने भन्ने होइन, तर अर्कालाई गाली नगर्नुहोस्। अर्कालाई खनेको खाल्डोमा आफै परिन्छ भन्ने कुरा चाहिँ ज्योति मगरको अस्ति कार्यक्रमबाट देखिसकेका छ। त्यसै सम्हालिनुहोस्, कलाकार हो, कलाकारितातिर फोकस गर्नुहोस्, राजनीतितिर होइन। होइन तपाईँ राजनीति नै गर्न आउनु छ भने अर्कालाई गाली गरेर राजनीति नगर्नुहोस्, तपाईँ डामाडोल हुनुहुन्छ।
कलाकारकै हरकतले गर्दा नि पार्टीलाई धेरै घाटा भएको चाहिँ मान्न सकिन्छ हामीले।
एकदम नै कलाकारको बोलीमा नि जति मिठास, हामी त कलाकार भनेपछि मिठास बोली चटक्क परेको बढी त्यस्तो हेर्छौँ नि त हामी त, उसले गरेको अभिनय त्यो हेर्न जाने हो नि त। तर तुच्छ शब्द बोलेर जे पल्लाए त्यही नेपाली समाज भड्काउने गरी त्यस्ता गैर जिम्मेवारी कुरा, गैर जिम्मेवारी ओड, त्यस्ता तुच्छ शब्दले गर्दा नि हामी यति आक्रोशित भएको छौँ भने त्यस्ता व्यक्तिलाई नै बहिष्कार गर्छौँ।
पक्कै पनि तपाईँले भने जस्तो भनौँ न, यो मामिलामा कलाकारलाई मोबिलाइज गर्ने कुरामा हर्क साम्पाङ पनि पोजिटिभ देखियो। उहाँले जस्तो भनौँ न चाहिँ अब राजेश पायल राईलाई अब धेरै हदसम्म चाहिँ होइन एकअर्कामा सहयोग गर्ने, उहाँले गीत पनि गाइदिनु भयो, त्यो पनि फाइदा भयो।
हजुर, पछ्याएको हुन्छ।
जिबिना मगरलाई पछ्याएको पछ्यै हुनुहुन्छ यतिखेर, के हो कारण खासमा?
हजुर हजुर, होइन राम्रोलाई त साथ दिनु पर्यो नि, हाम्रोलाई होइन नि। जसले राम्रो गर्छ, जसले देश र जनताको लागि गर्छ त त्यो मान्छेलाई त हाई हाई गर्नु पर्यो नि, साथ दिनु पर्यो नि। तर यहाँ त एउटा नेताको झन्डा बोक्दैमा त्यो नेतालाई चाहिँ मेरो परम पिता नै भन्ने अनि अरू नेतालाई गाली गर्ने यो प्रविधिले गर्दा कलाकार होइनन् यिनीहरू।
कलाकार मात्रै होइन, यतिखेर अभियन्ता नर्मल मान्छे पनि भाइरलको पछाडि लागेर कानै काट्छु भन्ने मान्छे यति भाइरल भएको छ अहिले। केपी ओलीसँग गएर भेटघाट गरेर टिकटक बनाएर यतिखेर उहाँले चाहिँ म केपी ओलीको छोरी हो सम्म भन्न भ्याइसक्नु भएको छ। कस्तो खालको छोरी हो, कहिले जन्माउनु भएको छ, के बुझ्नु भएको छ यो विषयमा?
खै हेर्नुहोस्, अहिले छोरा छोरी त कति लाइन लागेका छन्, आफू भाइरल हुनलाई भनेर आफ्नो अस्तित्व के हो र आफ्नो पहिचान पनि गिराएर नि आफू भाइरल हुने त्यो छोराछोरीले के सिक्छन् त त्यो बाबुआमाबाट? त्यो बच्चाहरूको संस्कार के भयो त? भोलि ए मेरी आमा भाइरल हुनलाई कान काट्छु भने अहिले केपी शर्मा ओलीजीसँग गएर लपक्क परिरहेछिन् भने त्यो बच्चाले त्यही सिक्ने हो। छोराछोरी छन् नि त। फेरि सामाजिक सञ्जालमा आएर रोइ धोइ गरेर अब उहाँ राष्ट्रपति बन्दै हुनुहुन्छ अरे। एउटा बोलेको काम पुरा गर्न नसक्ने राष्ट्रपति कुन चाहिँले बनाउँछ? उहाँले कान काट्छु भन्दा कि कान काट्नु पर्यो राष्ट्रपति बन्नलाई? कान काट्न सक्नु छैन, भाइरल हुनलाई कान काट्छु भनेको छ। अब म राजनीतिमा आउँछु रे राष्ट्रपति रे। राष्ट्रपति त घरको राष्ट्रपति त बन्नु होला, किनभने श्रीमानलाई नै हल्लाउन सक्यो, छोरछोरीलाई नै हल्लाउन सक्यो, तर जनतालाई हल्लाउन सकिँदैन।
त्यस्तै एकजना तपाईँको देशभक्त चाहिँ अब केपी बालाई हार्यो भनेर चाहिँ अब उहाँ चाहिँ अभियन्ताको रूपमा अगाडि बसेर पुरै झापाको भक्क भक्क भन्दै हुनुहुन्थ्यो। यतिखेर तपाईँको चाहिँ उहाँ कराब झ्याप पर्नुभयो। अब
जे मन लाग्यो त्यही सामाजिक सञ्जालमा नभुकौँ। सामाजिक सञ्जाल छ भनेर र भाइरलको नाउँमा र रासोपाले यसो गर्यो रे, केपी शर्मा ओलीले, अर्कालाई गाली गर्ने होइन नि। जे छ आफ्नो प्रतिभा देखाउनुहोस् न, बोल्नु छ आफ्नो प्रतिभा बोल्नुहोस्, सहीलाई सही गलतलाई गलत बोल्नु पर्यो। अभियन्ता भने यहाँ अभियन्ताको खोल ओढ्या छन् अनि पार्टीलाई गाली गरेका छन्, त्यो गलत हो नि त। सहीलाई सही र गलतलाई गलत भन्ने हो अभियन्ताको काम। तर उहाँहरू नि पैसामा बिकेर बोल्नुहुन्छ, जसले पैसा दियो त्यसलाई वा I love you बा, I love you बा भनेर हिँड्नुहुन्छ, पैसा नदिनेलाई घन्टे भन्नुहुन्छ। यो गलत हो। यो अभियन्ताको खोल ओढेर नि यिनीहरू ठग नआएका ठगहरू हुन्।
रासोपा पनि धेरैजना अभियन्ता जोड्नु भएको छ।
ठिक छ, जोडिन पाइयो, तर सही र गलत छुट्याउन सक्ने चाहिँ क्षमता राख्नुपर्छ।
अहिले आशिका तामाङकोमा पहिलाभन्दा अलिकति परिपक्वता आउँदै गएको हो
पक्कै पनि हेर्नुहोस्, व्यवहारले नि मान्छेलाई परिपक्वता जनाउँछ। अब उहाँ सभासद बनिसकेपछि त्यो परिपक्वता त पक्कै पनि ल्याउनुपर्छ। पहिलाको जस्तो मुतेकै भरमा भाइरल हुने होइन नि त। उहाँले एउटा हामी भन्छौँ नि मुतेर भाइरल भयो कि मान्छे अहिले सभासद बनि यसले गएर संसदमा मुत्या कुरा गर्ने, यो होइन नि त। मान्छे मेच्योरपन बढ्दै जान्छ, जब जिम्मेवारी काँधमा आउँछ नि अनि मेच्योरपन बढ्छ।
अनि उहाँले स्वीकार्नु पनि भएको छ, म सिक्न आएको हो, म एउटा चाहिँ जनजातिको छोरी हो, मलाई यतिखेर बनाएको छ, म अहिले जवाब दिने ठाउँमा छु, म सिक्दैछु भनेर उहाँले स्वीकार गर्नुभयो।
हजुर हजुर, त्यो त अवश्य नै हो नि। हामी पहिला बिहा गर्दा हामी बचपना थियौँ, त्यसपछि बच्चा पाउँदै गयौँ, हामीमा परिपक्वता आएको जस्तो। उहाँ पहिला अभियन्ताको काम गर्नुभएको थियो, समाजसेवीको काम गर्नुभएको थियो, अहिले सांसदमा हुनुभएको छ, जनताहरूको काम गर्छु भनेर आउनुभएको छ। उहाँ सिक्दै हुनुहुन्छ, परिपक्वता आउँदैछ त।
भनेपछि अभियन्ताको काम चाहिँ उहाँले यतिखेर चटक्कै छोड्नुहुन्छ
एकदम छोड्नुहुन्न। उहाँ समाजसेवी हो, उहाँ दयालु मान्छे हो, एउटा नारी हो। उहाँ नारीले कसैको पनि दुःख हेर्न चाहँदैनन्। दुई सबैजना नारीको कुरा गरिनँ, कान काट्ने आइमाईको र यस्तो उस्तो को कुरा गरिनँ मैले। आशिका र कान काट्नेमा जोड्न पनि मिल्दैन। आशिका कहाँ महान नारी हुन्। उनले परेको बेलामा जेनजीको आन्दोलनमा कुनै कसैले सरकारबाटले नगरेको सहयोग आशिकाले गरेकी छिन्, त्यसैले त उहाँलाई आमाको दर्जा दिएको छ नि।
होइन। अहिले अभियन्ताबाट चाहिँ अलिकति उहाँ जस्तो भनौँ न, अब एयरपोर्टको विषयमा, पार्किङको विषयमा कुराकानी गर्दाखेरि यहाँको सम्बन्धित चाहिँ जो मनोनयन भएको छ उहाँलाई भन्नुहोस्, यो विषयमा मलाई थाहा छैन, म धादिङको जिम्मेवारी लिएर आएको मान्छे हो भनेर अभिव्यक्ति दिनुभयो नि त।
अब हेर्नुहोस्, मान्छेले तिललाई पहाड बनाइदिन्छन् यहाँ सामाजिक सञ्जालमा, त्यसैले गर्दा बरु बोल्नुभन्दा मुखमा पानी हालेर बस्नु बेस्ट छ।
तपाईँले पानीको कुराकानी गर्दा नि उहाँ जस्तो भनौँ न हिजोको दिनमा चाहिँ सामान्य एउटा होटलमा पानीको यत्रो दाम भनेर रोइलो गरेर सामाजिक सञ्जालमा भाइरल भएको आशिकाले यतिखेर 5 स्टार होटलमा गएर त्यो पानीको दामै सोधेन भन्ने कुरा आइरहेछ नि त यतिखेर।
हेर्नुहोस्, उमेर त्यो मैले पनि सामाजिक सञ्जालमा हेरेँ, मान्छेलाई परिवर्तन गराउँछ क्या, जे चिजले नि परिवर्तन गराउँछ। त्यहाँ गएर पानी उहाँहरूलाई न सस्तो मोलमा दिनुभएको थियो कि, त्यही भएर सोध्नु भएन पनि होला,
त्यसरी बुझौँ म्याम, तपाईँले नि सपोर्टै गर्नुभयो यतिखेर चाहिँ अब समर्थनै गर्नुभयो।
बुझ्नु होइन। सपोर्ट त हेर्नुहोस्, म राम्रो कुराको जहिले पनि सपोर्ट गर्छु, नराम्रो कुरा हो भने म खुट्टा तान्छु। म कुनै पैसामा बिकेर बोल्ने मान्छे पनि होइन र पैसामा होइन, मलाई देश बचाउनु छ भनेर लागि परेको मान्छे हो म।
पक्कै पनि तपाईँबाट सत्य तथ्य सूचना आउँछ भनेर नै हामी तपाईँ कहाँ चाहिँ विचार लिन आउँछौँ।
हजुर,
छोटो मिठो संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।